भएको? ए तपाईँहरूकै उसमा हो कि यो? तपाईँ वडा कार्यालयकै?
वडा कार्यालयको संयोजकत्वमा हो।
ए तपाईँहरूकै संयोजकत्वमा है। ए यो चाहिँ प्रहरी चौकी तरहरा हो।
Nice.
Wow.
So nice.
हाम्रो प्रहरी चौकीका सरहरू पनि हुनुहुन्छ यहाँ, काममा खटिराख्नु भएको छ। नेपाल प्रहरी, नेपाल ट्राफिक प्रहरी, त्यस्तै गरी नगर प्रहरी सबैजनाको। नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज म चाहिँ इटहरीबाट तरहरा आउने क्रममा चाहिँ बाटोमा मान्छेहरूको भिडभाड देखेर तपाईँहरूलाई के रहेछ त भिडभाड देखाउन लाँदैछु गाइज। देख्न सक्नुहुन्छ मेरो 2814 भ्लगबाट आजको तरहरातिरको माहौल।
Good job.
ल गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आज विश्व वातावरण दिवसको दिन चाहिँ ट्याक्कसँगले फुलहरू रोप्ने कार्यक्रम हुँदै रहेछ। यहाँनिर सबैजनाले हात हातमा फुलहरू लिएर चाहिँ रोप्ने कार्यक्रम गर्दै हुनुहुन्छ। म पनि ट्याक्कै घुम्दै घुम्दै यहाँ तरहरामा आइपुगेकोले गर्दाखेरि देखिहालेँ र तपाईँहरूलाई पनि देखाइदिइहालौँ भनेर। नयाँ कामहरू भइरहेको रहेछ, विकासको कामहरू भइरहेको रहेछ, त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु गाइज।
त्यहाँसम्म चाहिँ छोप्ने गरी रोपिदिनु पर्यो हजुरहरूले। हजुर हजुर, त्यहाँसम्म मजाले रोपिदिनु पर्यो।
ल गाइज देख्न सक्नुहुन्छ विश्व वातावरण दिवस 2082 सह आयोजक 20 नम्बर वडा कार्यालय, इटहरी उपमहानगरपालिका, इटहरी सुनसरी, इटहरी महानगरपालिका नगर कार्यपालिकाको कार्यालय इटहरी सुनसरी, आयोजक चाहिँ उहाँहरू हुनुहुँदो रहेछ है गाइज। ल समुदाय प्रहरी साझेदारी। ल गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानीपिया र तरहराको बिचको जङ्गलमा, जङ्गलनेरीको बाटोको बिच बाटोमा चाहिँ फुल रोप्ने कार्यक्रमहरू भइरहेको छ। र तपाईँहरूलाई मैले देखाउँदैछु गाइज, देख्न सक्नुहुन्छ। अरू अरू समाजसेवीहरू पनि हुनुहुन्छ यहाँ, फुल रोपेर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ फुल रोपेर आउँदै गर्नुभएको। ल उहाँहरू पनि फुल रोप्नु भएछ, फुलसँगै फोटो पनि खिच्दै हुनुहुन्छ। ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद गाइज। एका बिहानै मैले चाहिँ तपाईँहरूलाई फुल रोप्दै गरेको भ्लग देखाउँदैछु गाइज, देख्न सक्नुहुन्छ आज तरहराको आसपासमा। ल हरियो वन नेपालको धन भने जस्तै। तपाईँहरू पनि आउनुभएको? ए तपाईँहरूकै उसमा हो कि यो? तपाईँ वडा कार्यालयकै? ए तपाईँहरूकै संयोजकत्वमा है। ए ल गाइज देख्न सक्नुहुन्छ विश्व वातावरण दिवस 2082 प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भनेर चाहिँ ट्याक्कसँगले यहाँनिर लेखेको रहेछ। हाम्रो यहाँ ट्राफिक सैसाब पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सैसाबले पनि रोक्नु भयो जस्तो छ आज। ल उहाँहरू सबैजना फर्किँदै हुनुहुन्छ फुल रोप्ने कार्यक्रम सकेर, देख्न सक्नुहुन्छ। समुदाय प्रहरी साझेदारी, नेपाल प्रहरी, स्थानीय तह, समुदाय, सामाजिक संस्था, विद्यालय सबैतिरबाट सहयोग रहेछ है गाइज। यहाँ चाहिँ अलिक जोइन हुनु न। तरहरा चोकदेखि चाहिँ पानीपियासम्मको बाटोमा चाहिँ बिच बाटोमा चाहिँ बनाइएको छ रहेछ गाइज। बनाइएको भन्दा पनि फुल रोपन कार्यक्रम गरिएको रहेछ। यो चाहिँ पारिपट्टि ठ्याक्कै प्रहरी चौकी तरहराको प्रहरी चौकीदेखि पारिपट्टि यसको छेउैदेखि उँभो खिचिएको छ, रोपिएको छ गाइज फुलहरू। यो चाहिँ प्रहरी चौकी तरहरा हो। प्रहरी चौकी तरहरादेखि चाहिँ माथि पानीपियासम्म चाहिँ फुल रोपन कार्यक्रम भएको छ आज।
तपाईहरुले देख्न सक्नुहुन्छ सन्तोष 2814 भ्लगमा आजको कार्यक्रमको भ्लग।
खै त पुटे खै
अब मर्दैन, यो त ठुलो बिरुवा हो कि, यो ठुलो बिरुवा हो दिदी, यो त मर्दैन।
सिधा सिधा रोप्नु है, रोप्नेले आफू जस्तो बाङ्गो नरोप्नु है।
फुलको बोटै बाङ्गो छ।
यो त झार यत्रो रहेछ साथी हो।
हाम्रो प्रहरी चौकीका सरहरू पनि हुनुहुन्छ यहाँ, काममा खटिराख्नु भएको छ, बेल्चा हान्दै हुनुहुन्छ उहाँहरू पनि फुल रोप्ने कार्यक्रममा। देख्न सक्नुहुन्छ गाइस, सबैजनाको सर सहयोग छ यहाँनिर। नेपाल प्रहरी, नेपाल ट्राफिक प्रहरी, त्यस्तै गरी नगर प्रहरी सबैजनाको सहयोग छ। देख्न सक्नुहुन्छ फुल रोप्ने कार्यक्रम। जनपद प्रहरीहरू पनि हुनुहुन्छ।
यो बेल्चा कसको हो? प्रहरी हाम्रो साथी बेल्चा लिनु होला।
यहाँ त सार्दा त मखमली त सयपछि रोपेको रहेछ।
अब हाम्रो कुरो के छ भने नि अलिकति भन्दै गर्नु पर्यो। आज हाम्रो वातावरण दिवस यो उसको उपलक्ष्यमा यो गरियो, यो कन्टिन्यू गर्ने कुरो छ हाम्रो होइन। अब यहाँनिर जति लाग्छ, अब हामी के गर्छौँ पहिले यसलाई रेडी गर्छौँ, अनि 2-3 दिन कति लाग्छ, अनि फेरि एक दिन बिहान यसै गएर पार्न सक्छौँ है। अब यो खन्ने काम पनि सकेर अनि रेडी गर्ने हो।
खन्ने काम नापेर खनौँ कि
नापेर खनेर
आजलाई हाम्रो यो कार्यक्रम चाहिँ अब होइन, अब के फर्मालिटी के गर्ने यतिकै भन्ने, यो कार्यक्रम आज चाहिँ यतिमा समापन गरियो।
यो उँभो रोपेको ठाउँको झार पनि फाल्नुपर्छ।
अब मेरो एउटा अनुरोध के हो भने नि, यहाँ विभिन्न यसरी लाउँदाखेरि मेहनत गरेर लाउनु भएको छ, त्यो राम्रो कुरो हो, तर एकै खालको हुँदा राम्रो हुँदा कहिलेकाहीँ यो मासिन सक्छ, सल्लाह गरौँ है त्यो चाहिँ पछि हुन्छ। किनभने इच्छा मान्छेको एकै कुरा हुन्छ होइन। लास्टमा ल युवाले कहाँ चाहिँ हेर खन्न फोटो खिचेको, यता हेर यता हेर यता हेर, त्यो नहाल्न पहिले,
बस बस न, रोप्दै हेर न, रोप्दै हेर कान्छु। झार नहाल, झार नहाल,
यता हेर पहिले त्यो हाल भाइ, सिधा बना सिधा बना, तँ जस्तो सिधा। ल माटो हाल, खाँदै खाँदै तँ सिधै छ त पछाडि छ।
उता माटो
ल ए ल्याउन नि त, ल्याउनु ल्याउनु, इसारा सर लाने हो नि, उता चोकतिर ल्याउनु, 10-12वटा छ अरे जाउँ चोक चोक पुग्छ जाउँ।
भयो भाइ। के भाइ? ए लु जाउँ त उता, जाउँ जाउँ जाउँ,
त्यो टाढा भयो
रोपिँदैछ उता है।
यहाँ बिचमा छोडिदिउँ कि
ल ल ल यहाँ छोडिदिनु भाइ।
मेरो मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले मेरो भ्लग हेरेर कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस् भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई गाइज, फेरि भेटौँला अर्को भ्लगमा।